समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदनसहित औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन तथा उपयोग गर्न व्यवस्था सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 125 को उपनियम 2 को खण्ड क बमोजिम समितिको प्रतिवेदनसहित विधेयकमाथि छलफल गरियोस्।
तथा विकास समितिको प्रतिवेदनसहित उक्त औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्नको बनेको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्ताव पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू गर्दछु। सर्वप्रथम मान्य सदस्य अशोक कुमार श्रेष्ठलाई छलफलमा भाग लिन समय दिन्छु।
हाम्रो यो अर्थ विकास समितिले झट्ट सुन्दाखेरि चाहिँ अलिकति अनौठो अनौठो किसिमको विधेयक ल्याएर अगाडि बढाइन्छ र पहिला नै हामीले यो घरेलु मदिरा सम्बन्धी विधेयकलाई छलफल गरेका थियौँ र त्यो अहिले ऐनको रूपमा अगाडि बढिसकेको छ र कार्यविधि बन्दै होला। र अहिले पनि फेरि गाँजा र भाङको बारेमा कुरा गरिरहँदाखेरि फेरि यो गण्डकी प्रदेशमा के कुरा गर्दैछ भन्ने खालको कुरा फेरि बाहिर जनमानसमा चाहिँ पक्कै पनि कुरा उठेको छ होला भन्ने मलाई लाग्दछ। विशेष त के भने आजको यो औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा बनेको विधेयकको यो दफावार छलफल भनिएको छ। यो दफावार छलफलमा 7 मिनटमा हामीले धेरै कुरा राख्न सक्दैनौँ, किनभने हामीले महिनौँ लगाएर समितिमा लामो छलफल गरे पश्चात यो विधेयक आज हामीले सम्मानित सदन समक्ष समितिले प्रस्तुत गरेको थियो र आज छलफल गर्दैछौँ। र विशेष त के भने यो गाँजा भन्ने बित्तिकै हामीले लागु औषध पदार्थ हो भन्ने खालको जुन एउटा भ्रमको जुन सोच छ त्यो सोचबाट अब हट्नुपर्ने बेला भएको छ। किनभने दसौँ हजार वर्ष अगाडिदेखि नै हामीले यसलाई औषधि रूपमा प्रयोग गर्दै आएका हामीले थाहा पाएका थियौँ। त्यस कारण मैले आज दफावार मात्रै नभनिकन 7 मिनटमा समग्रमा भन्ने प्रयास गर्नेछु। त्यस कारण यो चाहिँ अलिकति महत्त्वपूर्ण विषय हो र 1960को दशकतिर एउटा हिप्पीको एउटा एज आएको थियो नेपालमा। तपाईँ हामीले पाेखरामा देख्न सक्थ्यौँ त्यो बेलामा 1960को नजिक वरिपरि फेवातालको वारिपारी त्यो बेलामा गोरा कपाल पालेकाहरू लट्ठेर बसेकाहरू हिप्पीको एउटा जमाना थियो त्यो बेलामा। त्यस्तै काठमाडौँका मन्दिरहरू गयो भने त्यो बेलामा नि हिप्पीहरू हामी त्यहाँ जत्र यत्रतत्र देख्न सक्थ्यौँ। र त्यसरी अगाडि बढ्दा त्यो बेलामा हामी देख्दाखेरि त्यो बेलामा एउटा हरे राम हरे कृष्ण भन्ने हिन्दी मुभी पनि नेपालकै त्यो हिप्पी कुरा, हिप्पीको त्यो एजलाई राखेर बनाइएको थियो। त्यस कारण यो अत्यन्त सान्दर्भिक छ। र त्यो त्यति हुँदाहुँदै 2033 सालपछि नेपालमा चाहिँ गाँजालाई खुला रूपमा ओसार पसार गर्न प्रतिबन्ध लगाइयो। त्यसपछि नेपालमा गाँजा खेती चाहिँ प्रतिबन्धित भएर अगाडि बढ्न सकिरहेको अवस्था थिएन र छैन। र अहिले यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले अहिले चाहिँ गाँजालाई हानिकारक औषधिको सूचीबाट अलि हटाइसकेको छ। भनेपछि यसको महत्त्व थाहा नपाइकन संयुक्त राष्ट्रसङ्घले यसलाई हटाएको पक्कै पनि होइन होला भन्ने मलाई लाग्दछ। र त्यसै अहिले हामीले डब्लुएचओले यसलाई के भनेको छ भने गाँजाको खेतीलाई, गाँजाको बोट बिरुवालाई, गाँजा भन्ने यो बिरुवा चाहिँ 98% औषधीय जडीबुटी भएको वनस्पति हो भन्ने सूचीमा अहिले डब्लुएचओले राखेको छ। भनेपछि हामीले यसलाई अगाडि प्रवर्धन गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। र गाँजाको खेतीको बारेमा हामीले औषधिको रूपमा प्रयोग गर्छौँ भनिरहेका थियौँ। अहिले पनि हामीले गाउँमा जाँदाखेरि गाई भैँसीलाई हामीले केही भयो भने गाँजाको प्रयोग गरेर, भाङको प्रयोग गरेर हामीले उनीहरूलाई औषधि उपचार गरेको हामीले देख्छौँ। र अहिले त्यस कारण यसलाई यो अति नै महत्त्वपूर्ण छ र यसलाई हामीले औषधिको रूपमा प्रयोग गर्न एउटा सक्छौँ र बाँकी अर्को औद्योगिक रूपमा यसलाई प्रयोग गर्न सक्छौँ। औषधिको रूपमा हामीले प्रयोग गर्दाखेरि यसको केमिकल कम्पोजिसन यो टिएचसी र सिबिडी भन्ने छ।
यसलाई हामीले लामो छलफल पश्चात हामीले यसलाई टुङ्ग्याएको छौँ भने यसलाई अब औषधिको रूपमा हामीले यो हेमसिड आयल, हेमसिड मिल, नदुख्ने औषधिको रूपमा यसलाई धेरै ठुलो रूपमा यसलाई हामीले प्रयोग गर्न सक्छौँ र यो उद्योग रूपमा नै अगाडि बढ्न सक्छ भने अर्को औद्योगिक रूपमा हामीले लाउने कपडादेखि हामीले मोजादेखि टोपीसम्म यो गाँजा खेतीबाट उत्पादन भएको बाई प्रडक्टबाट हामीले त्यो खालको उद्योग चलाउन सक्छौँ भनेपछि धेरै ठुलो जनताले रोजगार पाउन सक्छ। त्यस कारण यो गाँजा खेती भनेको स्वरोजगार अगाडि बढाउँदै मान्छेलाई रोजगारतर्फ उन्मुख गराउने यो धेरै ठुलो अवसर हो भन्ने मलाई लाग्दछ। र धर्म परम्परा अनुसार पनि यसलाई हामीले गाँजालाई हाम्रो आफ्नो धर्म परम्परा अनुसार यसलाई हामीले छुट्टै खालको महत्त्व दिने गरेका छौँ। किनभने यसलाई हामीले हरेक वर्ष महादेवको बुटीको रूपमा हामीले यसलाई लिने गरेका छौँ र विशेष त शिवरात्रिमा आज त कम्तीमा नै ल है, आज त महादेवको बुटी चाहिँ हामीले सेवन गर्नुपर्छ भने वर्षको एकचोटि हामीले सेवन गर्ने गरेका छौँ अहिले पनि योभन्दा हो। त्यस कारण यसको आफ्नै खालको महत्त्व छ। र गाँजालाई चाहिँ 2500 भन्दा बढी औषधिमा गाँजाको प्रयोग गरिन्छ भनेर आज विज्ञानले प्रमाणित गरेको अवस्था छ। भनेपछि यस्तो महत्त्वपूर्ण चिजलाई हामीले यो त लागु औषध है, यसलाई हामीले हाम्रो अगाडि काम गर्नु, यसलाई अगाडि बढाउनु हुन्न, यसलाई जनताको बिचमा ल्याउनु हुन्न भन्ने खालको जुन एउटा समाचार दियौँ नि अगाडिदेखि, यो गलत थियो। र अब यसलाई हामीले चिर्दै अब हामीले कम्तीमा नि अब हामीले यसलाई केही न केही रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको सोचको विकास गरेका छौँ। भनेर मान्छेले भन्छ नि हामीले चुरोट खायो भने निकोटिन छ भन्छौँ, यो जुन यो गाँजा छ, गाँजालाई हामीले सेवन गर्छौँ, गाँजालाई चुरोटसँग सेवन गर्दा चाहिँ त्यो चाहिँ निकोटिन हुन्छ, तर गाँजालाई चुरोटभन्दा बाहेक सिङ्गल गाँजालाई मात्रै औषधि रूपमा प्रयोग गर्यो भने यो निकोटिन फ्रीको रूपमा यसलाई हामीले पाउँदो रहेछौँ। त्यस कारण यसको महत्त्व अर्कै कुरा अर्कै छ। र विशेष त के भने यसलाई अहिले अमेरिका तथा युरोपका थुप्रै देशहरूले यसलाई औषधिजन्य उद्योगमा धेरै ठुलो रूपमा मात्रामा प्रयोग गरेको छ। र यसलाई अब हामीले चाहिँ बिस्तारै यसलाई व्यावसायिक कृषिको रूपमा अगाडि बढाउने हो कि भनेर हामीले विधेयकमा हामीले एउटा एरिया तोकेर नेपाल प्रदेश सरकारबाट स्वीकृति लिएर मात्रै त्यसलाई एउटा व्यावसायिक रूपमा अगाडि बढाउन सक्यो भने यसले धेरै ठुलो रोजगार दिन सक्ने सम्भावना रहन्छ। र यसलाई अर्को कुरा के रहेछ भने नेपालको गाँजा चाहिँ हाम्रो जुन एउटा यहाँको वातावरण छ नि, नेपालको गाँजाको सुगन्ध संसारमा उत्कृष्ट गाँजामध्ये नेपालको गाँजा पर्दो रहेछ। भनेपछि यसको मार्केटको पनि समस्या छैन। अब यसलाई नियमसँग ढङ्गले अगाडि बढाउँदै कानुनी ढङ्गले यसलाई बाँध्दै यसले हामीले अगाडि बढाउन सक्यो भने यसले हाम्रो यहाँका नागरिकको आर्थिक जीवनस्तर भत्तै माथि जाने र प्रदेशको पनि समृद्धितर्फ हामी लाग्न सक्ने भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। र गाँजा खेती प्रणालीलाई हामीले त्यत्तिकै पहिला हिजो जुन रूपमा छाडा छोडेका थियौँ त्यसरी छोड्ने भनेका छैनौँ। यसलाई एउटा नियमित रूपमा अगाडि बढाएर कसरी हुन्छ यसलाई धेरैभन्दा धेरै जनताको ठाउँमा पुर्याउनको लागि हामी प्रयास गर्ने गरेका छौँ। र यति भन्दै धेरै कुरा मैले भनिसकेँ, 7 मिनटमा धेरै कुरा गर्न सकिँदैन। त्यस कारण यो गाँजा खेतीलाई व्यावसायिक रूपमा विकास गर्दै स्वरोजगारलाई अगाडि बढाउँदै रोजगारलाई पनि हामीले प्रवर्धन गर्दै र औषधि र औषधि उद्योगको ढोका खोल्ने यो गाँजा विधेयक अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले आर्थिक रूपले पनि नागरिक समृद्ध र प्रदेश पनि समृद्ध हुनुभएको हुनाले म र मेरो दल नेपाली काङ्ग्रेस यस विधेयकमा पूर्ण समर्थन गर्दछु। धन्यवाद।
अब मान्य सदस्य गणेशमान गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य सदस्य सुशीला सिंहखडा।
आजको दिन एकदम महत्त्वपूर्ण दिन, आजको दिन इतिहासमा रचिने दिन, ऐतिहासिक दिन। त्यो दिन गाँजा खेतीलाई चाहिँ विधेयकको रूपमा गण्डकी प्रदेशले ल्याएको दिन। र यो आजको विधेयक यो प्रदेशको लागि र यो मुलुकको लागि माइलस्टोन कोसेढुङ्गा हुनेछ, कोसेढुङ्गा हो, कोसेढुङ्गा साबित गराउनेछौँ। सभामुख महोदय, गाँजा के हो त? गाँजा एउटा वनस्पति हो, बिरुवा हो र यसका धेरै उद्देश्यहरू छन् र यसलाई औषधिको रूपमा, खाद्यान्नको रूपमा, रिक्रिएसन नसाको रूपमा र म्यानुफ्याक्चरिङ औद्योगिकरणको रूपमा प्रयोग हुन्छ। र यो गाँजाकै कुरा गरिराख्दाखेरि धेरै कुरा उठ्यो। गाँजा के हो त? एउटा बिरुवाबाट जरा हुन्छ, डाँठ हुन्छ, पात हुन्छ, फुल हुन्छ र बिउ हुन्छ। र हामीले आज यो गाँजाबाट दुईटा किसिमको रसायन निक्लिन्छ, दुईटा किसिमको। एउटा रसायनलाई टेट्राहाइड्रोक्यानाबिनोल भन्छ, त्यसलाई इङ्ग्लिसमा छोटकरीमा THC भनिन्छ। र अर्को रसायन निक्लिन्छ, त्यसलाई चाहिँ क्यानाबिडियोल भन्छ, त्यसलाई CBD भनेर चिनिन्छ। र हामी अहिले गाँजाको भाष्यदेखि नै डराइराखेको किन छौँ भने त्यो THCमा बढी नसालु हुन्छ। त्यो THC हामीले जानेको मरियाना भनेको गाँजा, चरेस र तपाईँको पोलेन, एकदम त्यसमा चाहिँ THC high हुन्छ। र THC high भइकन पनि आज धेरै देशहरूमा क्यानाडादेखि लिएर अमेरिकाको कोलोराडो, क्यालिफोर्निया, वासिङटनमा चाहिँ फ्री नै गरिएको छ। निकै देशहरूमा, थाइल्यान्डमा, जर्मनमा निकै देशहरू छ, सम्पूर्ण रूपै फ्री गरिएको छ भने फेरि त्यो THCलाई चाहिँ औषधिजन्य प्रयोग गरिएको छ। फेरि त्यो धेरै देशमा छ, इभन युकेमा छ र हामीसँगैको भारत, त्यहाँ पनि त्यो THCको केही प्रयोग गरेछ, तर एकदम रेस्ट्रिकेसन गरेको छ, कडा नियमन, डाक्टरले एकदम सिफारिस गर्नुपर्ने त्यो कुराहरू गरेको छ। र आज हामी प्रश्न हौँ कि त्यो नसालु किसिमको गाँजाको प्रयोग र औषधिजन्य प्रयोग र औद्योगिकरण र खाद्यको रूपमा हामीले गरिराखेको छैनौँ है। हामीले त्यो गाँजाको प्रयोग गर्दैछौँ जसलाई चाहिँ क्यानाबिडियोल CBD भनेर चिनिन्छ र जसमा रसायन पदार्थ जुन THC छ त्यसको वर्ल्डले रिकग्नाइज गरेको 0.30% मात्रै हुन्छ। र यो CBD 0.30 THC कायम भएको CBDलाई आजका दिनमा संसारभरका 60वटा देशले प्रयोग गर्दैछ। 60वटा देशले, हामीसँगैको चिनमा पनि CBDबाट औषधिदेखि लिएर कस्मेटिकदेखि लिएर सारा कुरा बनेको छ, इन्डियामा पनि बनेको छ। र हामीले त्यही CBD, त्यही भाँगोको औषधिजन्य र औद्योगिकरणको रूपमा हामीले ल्याएको छौँ। र यो CBDको ठुलो बजार छ, किनभने यसलाई संसारभरि नै 60वटा देशले वैधानिकता दिइसक्यो, तर THCलाई वैधानिकता दिएको छैन। त्यसकारण CBDको महत्त्व छ र हामीले यही प्रयोजनको लागि ल्याएका हौँ। र CBDकै आजको मूल्य गर्दाखेरि तपाईँको एकदम राम्रो खालको डिस्टिलेट गरेको CBDको प्रति किलो 700 US डलरदेखि 1500 US डलरसम्म छ। र यो CBD भनेको के हो भने कच्चा पदार्थ हो। त्यो कच्चा पदार्थलाई ओइल बनाउन सकिन्छ, जेल बनाउन सकिन्छ, सारा औषधिहरू बनाउन सकिन्छ। खाद्यान्नकै कुरा गर्दाखेरि अघि मान्यज्यूले पनि भन्नुभयो, त्यो भाँगो जुन अचारको रूपमा हामीले खाइराखेको छौँ त्यो त सिड हो। र यो CBD केबाट प्राप्त हुन्छ भने यो फुलबाट र फुलमा भएका सानो सानो पातहरूबाट CBD हुन्छ। र CBDको चाहिँ एकदम अहिले संसारभरि नै गाँजाको चाहिँ प्रख्यात देशको रूपमा कसलाई मानिन्छ भने क्यानाडालाई मानिन्छ। र त्यहाँ नेपाल, त्यहाँको चाहिँ 5 अर्ब क्यानाडियन डलरको मार्केट छ, नेपाली झन्डै 6 अरब पुग्न पुग हुन्छ। र अमेरिकाको क्यालिफोर्नियालाई चाहिँ 6 बिलियन डलर, नेपाली 9 खर्बभन्दा बढीकै व्यापार छ। र त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा ट्याक्सको हिसाब किताब गर्ने हो भने 50% ट्याक्स योबाट आउँछ, आइराखेकै छ। र हामीले यसलाई चाहिँ यो गण्डकी प्रदेशमा सबभन्दा ठुलो कुरो त्यहाँ त्यो क्यानाडामा र क्यालिफोर्नियामा आजका दिनसम्म चाहिँ त्यो खेतीपाती, त्यो व्यवसाय किन राम्रो भयो मौलायो भन्दाखेरि तिनवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा कुरा हो नियमन, रेगुलेसनका कुराहरू, र अर्को कुरा त्यहाँ के भयो म्यानेजमेन्टका कुराहरू, व्यवस्थापनको कुरा, र एउटा मोनिटरिङ, अनुगमनको कुराहरू छ। जस्तै क्यानाडाकै कुरा गर्दाखेरि के छ भने क्यानाडाकोमा चाहिँ गाँजाको 2018 क्यानबिस एक्ट 2018 भन्ने छ। त्यो क्यानबिस एक्ट 2018 अन्तर्गत नै क्यानाडालाई के भन्छ, क्यानाडाले के गरेको छ भने हेल्थ क्यानाडा भनेर चाहिँ यो सबै कुराहरूको नियमन गर्छ। हेल्थ क्यानाडाले लाइसेन्स दिनेदेखि लिएर सारा कुराहरू, लाइसेन्स दिँदाखेरि नै तपाईँको 100 लाइसेन्स एप्लिकेसन भर्दाखेरि मात्रै 100 क्यानाडियन डलर छ र नियामक चाहिँ फी तपाईँको 2500सम्म तिरेको छ होइन। त्यस्तै गरेर फेरि क्यालिफोर्नियामा चाहिँ तपाईँको Californian Department of Cannabis Control DCC भनेर छ। यहाँसम्म कि यहाँ समयले पाबन्दी लगाइसक्न लाग्यो, प्रत्येक गाँजाको बुट्टाको चाहिँ ट्र्याकिङ सिडदेखि सेल्ससम्म, बिउदेखि बिक्रीसम्म नियमन छ, व्यवस्थापन छ, अनुगमन छ र ट्याक्सको दायरामा आउने कुराहरू र कसरी किसानहरूलाई चाहिँ कसरी चाहिँ मुनाफा तोक्ने, लगानीको 20 देखि 30% तोकेर गरेको छ। र यी कुराहरू हामीले पनि अर्थ विकास समितिमा यो विधेयक आइसकेपछि धेरै छलफल गऱ्यौँ। केही विधेयकहरूमा हामीले चाहिँ संशोधन पनि गरेका छौँ। यसलाई परम्परागत रूपमा सांस्कृतिक सामाजिक रूपमा प्रयोग भइआएको भनेर पनि भनेका छौँ र यसलाई प्रयोगशालाका कुराहरू यो सबै कुराहरू हामीले त्यसमा समावेश गरेका छौँ। र हामीले सोचे जस्तो त्यो चरेस त्यो गाँजा होइन, हामीले सोचेको भन्दा पृथक जो गाँजा हामीले भाङको रूपमा खाइराखेका छौँ, जो गाँजा चाहिँ तपाईँको सिबिडी चाहिँ छ, जसमा टिएचसी कम छ, जसमा नसालु छैन, त्यसको चाहिँ औद्योगिकरण र प्रयोजन भनेका हौँ। त्यसकारण मलाई आशा छ यो सम्मानित सदनले अवश्य यो विधेयकलाई पास गराउनु हुनेछ र एउटा यो प्रदेशको मर्निङ सोज the death, अबको दिनहरूमा समृद्धिको समुन्नतको ढोका यही गाँजा विधेयकले पास गरेपछि साँच्चै नै माइलस्टोन हुनेछ भन्दै आफ्ना भनाइहरू बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य सुशीला सिंहलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य सदस्य बिन्दु पौडेल।
मान्य सभामुख महोदय, आज हामीले छलफल गरिरहेको औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्ने सन्दर्भमा बनेको विधेयक गण्डकीको कृषि, उद्योग, रोजगारी र अर्थतन्त्रसँग जोडिएको महत्त्वपूर्ण विषय हो। यसकारण म र मेरो दलको तर्फबाट यो विधेयकलाई पारदर्शी, जनमुखी बनाउन सुझाव दिन यस गरिमामय सदनमा उभिरहेको छु। विधेयकको मूल उद्देश्यप्रति हाम्रो सकारात्मक धारणा रहेको कुरा स्पष्ट गर्न चाहन्छु। म स्वयं आफू मन्त्री हुँदादेखि छलफल हुँदै अगाडि बढेको विषय पनि हो र यसलाई छिटो अगाडि बढाउनुपर्छ भन्ने कुरामा म र मेरो दलले पटक पटक सदन र सरकारलाई सुझाव दिँदै आएको पनि हो। त्यसकारण आज यो सकारात्मक हिसाबले जसरी यो पास हुन लागिरहेको छ, म अर्थ समिति अनि गरिमामय सदन र सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, म विज्ञ होइन, म केवल यो विषय पास हुनुपर्छ भनेर यहाँ उभिरहेको छु। यसको बारेमा मैले विज्ञता हासिल गरेको छैन, म व्याख्या गर्ने पक्षमा छैन। यसका कतिपय अन्तर्वस्तुहरू मिलाउन पर्ने छ। सम्बन्धित मन्त्रालयले यसका अन्तर्वस्तुहरू मिलाउनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। यो विधेयकका केही विषयहरू केही तलमाथि छन्, यसलाई टाइप गर्ने कुरा केही नमिलेकाहरू छन्, त्यो मिलाउनको लागि पनि यो सदन र कर्मचारीले अवश्य पनि सभा सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि म सभामुख मार्फत जानकारी गराउँछु। विधेयकको मूल उद्देश्यप्रति हाम्रो सकारात्मक धारणा रहेको स्पष्ट गर्न चाहन्छु। म आफू मन्त्री हुँदा बनेको यी कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। विगतमा गाँजा खेती पूर्ण रूपमा प्रतिबन्धित हुँदा पनि अवैध उत्पादन र कारोबार पूर्ण रूपमा रोकिएको अवस्था थिएन। हामीले प्रतिबन्धित त गरेका थियौँ, तर यो रोकिएको थिएन। यसलाई त्यसैले नियमन, अनुमति र कडा अनुगमनको व्यवस्थासहित औषधिजन्य र औद्योगिक प्रयोजनका लागि कानुनी ढङ्गले खेती गर्न दिनु समय अनुकूल यो राम्रो सोचको विकास भएको छ। गण्डकी प्रदेशमा प्रशस्त बाँझो जमिन, उपयुक्त हावापानी, कृषिको सम्भावना छ। त्यसकारण यो खेती महत्त्वपूर्ण छ। वैज्ञानिक ढङ्गले खेती गर्दा किसानले आम्दानी बढाउँछ, युवाले रोजगार पाउँछ, औषधि र औद्योगिक कच्चा पदार्थ उत्पादन हुनेछ र प्रदेशको राजस्व वृद्धि हुने छ। यसो भन्दै गर्दाखेरि यो ऐन पास गर्नु मात्र ठुलो कुरा मैले मानेको छैन। यो ऐन बमोजिम बनेको नियमावलीको अधीनमा रही मन्त्रालयले आवश्यक निर्देशिका, कार्यविधि र मापदण्ड कति छिटो बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण विषय मैले बुझेको छु। इच्छा शक्ति भयो भने यो एक महिनामा सबै तयारी हुन्छ। इच्छा शक्ति भएन भने यो सबै सिरानीमा निदाएर जान्छ। यो सिरानीमा निदाएर जान्छ कि भन्ने चिन्ता मात्रै मैले व्यक्त गरेको छु। यो छिटो छिटो यो कार्यान्वयन होस्। म सभामुख मार्फत फेरि पनि भन्छु, एक महिनाभित्र यसलाई जनताले राहत पाउने गरी, जनताले काममा जाने गरी यो बनोस्। मन्त्रीज्यू जता जानुहुन्छ यो विधेयक त्यतै गएर निदाउने र ओइलाउने नहोस्। मैले पहिले पनि भनेको थिएँ, विधेयकका च्यान घाटहरू नबनुन् भनेर मैले एक दिन शून्य समयमा उठाएको थिएँ। यो पनि पहिलेको जस्तै धेरै विधेयकका कार्यविधिहरू बनेका छैनन्, धेरै कामकाजमा आएका छैनन्। यो अवस्था नहोस्। यो विधेयक केवल सीमित कम्पनीको पहुँचवालाको कमाई खाने माध्यम पनि नबनोस् भन्छु म। कार्यविधि बनाउँदा फेरि यसलाई मिलाउनुपर्छ। पहिला अधिकार स्थानीय किसानको हुनुपर्छ। स्थानीय तहलाई नियमन र अनुगमन गर्न प्रभावकारी भूमिका दिनुपर्छ। औषधिजन्य र औद्योगिक प्रयोजन बाहेक अन्य प्रयोगमा कडा नियन्त्रण हुनुपर्छ। अनुसन्धान, प्रशोधन र बजारीकरण स्पष्ट योजना कानुनसँग आउनुपर्छ। गाँजाबाट बन्ने सबै प्रकारका वस्तु सामान्यदेखि बहुमूल्य सम्मका चिजहरू बनाउनु नियमावली राम्रो बनाउनुपर्छ। उत्पादन र प्रशोधन सबैलाई स्थानीयलाई नै अधिकार दिनुपर्छ। म त भन्छु एक व्यक्ति 100वटासम्म गाँजाको बोट उत्पादन गर्ने नीति बनोस् कार्यविधि भन्दाखेरि। कानुन बनाउने काम सजिलो जस्तो कार्यान्वयन गर्ने काम कठिन जस्तो देखिन्छ। सरकारले आजसम्म ल्याएका कतिपय ऐन कार्यान्वयन नहुँदा जनताले अपेक्षित लाभ पाएका छैनन्। यो विधेयक पनि कार्यान्वयन विहीन कानुनको सूचीमा थपिने अवस्था आउन नदिन सभामुख मार्फत सम्बन्धित मन्त्री र सरकारको ध्यान आकर्षण गर्छु। यो विधेयक कुनै दलको विजय होइन, प्रदेशको अवसर बनेको छ। कडा नियम सुनिश्चित गर्ने संशोधनसहित विधेयक पारित होस् भन्ने म हाम्रो दलको तर्फबाट सुझाव दिन चाहन्छु। विश्वका विभिन्न देशले गाँजा खेती र प्रयोगलाई पटक पटक फरक फरक रूपमा नियमन गरेका छन्। कतिपय देशले औषधि र औद्योगिक प्रयोजनको लागि अनुमति दिएको छ भने कतिपय मनोरञ्जनात्मक प्रयोगको लागि पनि कानुन बनाएका छन्। क्यानाडा, थाइल्यान्ड, जर्मन, संयुक्त अमेरिका, नेदरल्यान्ड, चीन, फ्रान्स, भारत लगायतका देशले नियमन गरेको छ। नेपालको गण्डकी प्रदेशले औषधि र औद्योगिक प्रयोजनलाई प्राथमिकता दियोस् भन्ने म भन्न चाहन्छु। किसानलाई लाइसेन्स प्रणालीको व्यवस्था मिलोस्, उत्पादन, प्रशोधन, बिक्री र नियमन स्पष्ट मापदण्ड अवश्य पनि बन्नेछ। मन्त्रालयले त्यो काम अवश्य पनि गर्नेछ। म सभामुख मार्फत फेरि पनि पटक पटक भन्न चाहन्छु कि हामीले गाँजाको ऐन बनाएका छौँ, अब तपाईँहरूले सजिलै रूपमा काम गर्न सक्नुहुन्छ, किसानहरूले अब रोजगार पाउँछ, उत्पादन, भण्डार, बिक्री सबै कुरा अब हुन्छ भन्ने कुरा हामी तलसम्म लैजान सक्ने हिक्मत गरौँ।
मान्य सदस्य, समय सिद्धिएछ।
यो एक महिनामा सबै काम छिनाफानो गर्नको लागि म सभामुख मार्फत फेरि पनि अनुरोध गर्छु। इच्छा शक्ति भने 24 घन्टामा हामी धेरै काम गर्छौँ, फेरि पनि इच्छा शक्ति भएन भने यो चाहिँ यत्तिकै हराएर जानेछ भन्ने सुझाव राख्दै म र मेरो दलको तर्फबाट यसलाई अझै समृद्ध बनाएर ल्याउनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, सलाम।
अब मान्य सदस्य बिन्दु पौडेललाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, आज म औषधिक तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र व्यवस्थापन गर्ने बनेको विधेयक 2082 माथि आफ्नो पूर्ण समर्थन व्यक्त गर्दै केही व्यक्तिगत धारणा र सुझाव राख्न गइरहेको छु। माननीय सभामुख महोदय, सर्वप्रथम यो विधेयक ल्याएकोमा गण्डकी प्रदेश सरकार र सम्बन्धित मन्त्रालयलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। गाँजा हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो परम्परासँग जोडिएको एउटा बाली हो। पुस्तौँदेखि हाम्रा पहाडी तथा हिमाली क्षेत्रमा किसानले यसलाई अनौपचारिक रूपमा खेती गर्दै आएका थिए, तर कानुन मान्यताको अभावका कारणले उनीहरू उचित बजार पाएका थिएनन्। आज गण्डकी प्रदेश सरकारले यो राज्यलाई राजस्व रोजगारी सिर्जना गर्न सक्यो भने आज हामी यस ऐतिहासिक अवसरमा उभिएका छौँ कि यो परम्परागत बालीलाई वैज्ञानिक, व्यवस्थित र कानुनी दायराभित्र औषधिजन्य औद्योगिक प्रयोजनका लागि उपयोग गर्ने बाटो आजबाट हामी खुल्ला गर्न लागिरहेका छौँ। त्यसकारण म भन्न चाहन्छु, आज गण्डकी प्रदेशका जनता अवश्य मुस्कुराइरहेका छन्। माननीय सभामुख महोदय, मलाई लाग्छ संसारभरि क्यानाडा, थाइल्यान्ड, अमेरिका, थुप्रै राज्य र युरोपका धेरै मुलुकहरूले औषधि गाँजालाई वैधानिकता दिई ठुलो आर्थिक अवसरमा परिणत गरेका छन्। हामीसँग पनि भौगोलिक तथा हावापानीको प्राकृतिक अनुकूलताले भरिएको आज हराभरा गण्डकी प्रदेशलाई यसलाई हामीले आज वैधानिक रूपमा ढाल्दाखेरि अवश्य हामीले केही गर्ने जमर्को गरेका छौँ। सरकारले यसलाई कार्यान्वयन अवश्य छिटो र छरितो ढङ्गले गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। पहिलो, किसानको केन्द्रित दृष्टिकोण अपनाऊ। यो विधेयकको सफलता ठुलो लगानीकर्ताको लागि मात्र होइन, हाम्रा साना र सीमान्त किसानहरूका लागि यसबाट लाभ लिन सक्नुपर्छ भन्नेमा भर पर्छ। न्यूनतम जग्गा क्षेत्रफल, अग्रिम लगानीको आवश्यकता, कागजी प्रक्रियाको यदि साना किसानहरू नै बाहिर पार्ने हो भने कानुन केही मुट्ठीभर धनी लगानीकर्ताको मात्र बन्न हुन्न भन्ने म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। क्षमता विकास र सचेतनाका लागि अगाडि बढौँ। नयाँ प्रविधि, अभिलेख व्यवस्थापन र गुणस्तर मापदण्डसँग हाम्रा किसान अपरिचित हुन सक्छन्। यसैले स्थानीय तह मार्फत तालिम कार्यक्रम, प्रविधि सहयोग केन्द्र र सजिलो भाषा तयार गरिएको कार्यविधि उपलब्धि गराउनु आज सरकार र हाम्रो कर्तव्य हो भन्ने मलाई लागेको छ। सामाजिक तथा फौजदारी पक्षमा संवेदनशीलता आवश्यक छ। विगतमा साना त्रुटि वा प्राविधिक कारणले कसुर ठहरिएका व्यक्तिलाई गम्भीरता लागू औषध कारोबार संलग्नमा एउटै डालोमा राख्नु न्यायसङ्गत हुँदैन। म भन्न चाहन्छु कि यो कानुनले अपराधको गम्भीरता केही तहगत सजाय र क्षमताको व्यवस्थाको विकास गरोस्, ताकि साना किसान डर त्रासमा उनीहरू रुलमिलिन नपरोस्। वातावरण र स्वास्थ्य पक्षलाई नबिर्सौँ। औद्योगिक खेती विस्तार हुँदै जाँदा माटोको गुणस्तर, पानीको उपयोग, स्थानीय जैविक विविधतामा पर्ने प्रभावको पनि नियमन अध्ययन गर्नुपर्छ। त्यसका लागि मनोरञ्जनात्मक प्रयोगमा कुनै हालतमा नहोस् भन्ने म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुख महोदय, म फेरि स्पष्ट पार्न चाहन्छु, यो विधेयकको मर्म उद्देश्यसँग म पूर्ण समर्थन छु, यसमा म हृदयदेखि नै समर्थन गर्दछु। तर एउटा राम्रो उद्देश्यलाई राम्रो परिणाममा बदल्न हामी सबै एकजुट भएर लागिरहेका छौँ। राम्रो कामको हामी खुलेरै मुक्त कण्ठले प्रशंसा गरेकै छौँ। हामी प्रतिपक्ष हो भन्दैमा नराम्रो कामलाई पनि हामीले सौहार्दतापूर्ण वातावरणमै भनेका छौँ। श्रीमद् भागवत गीतामा यो संसार तिम्रो भरमा छैन, केवल तिमीले गरेका कर्महरू मात्र तिम्रो प्रतिष्ठा अमर रहिरहनेछ। कर्म गर, फलको आशा नगर भनिएको छ। किन रहेछ भनेर बिहान मैले अध्ययन गरेको, राम्रो गरेपछि त कर्म यसै राम्रो फल मिल्दो रहेछ। त्यसकारण अब यो मदिरा विदेशको जसरी हामीले नियमावली नबनाएर कार्यान्वयन भएन, फेरि जनतामा एउटा गुनासो नआउने गरेर छिटो छरितो ढङ्गले हामीले विधेयकका विषयमा अर्थ समितिमा बसेर छलफल गर्दा, मैले पोस्ट गर्दा तपाईँ 100मा 90 जना मान्छेले प्रशंसा गरिरहेको छ। त्यसकारण म गौरवका साथ भन्न सक्छु, यो वैधानिक बाटोको लागि सरकारलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उद्योग तथा पर्यटन मन्त्रालयका मान्य मन्त्री श्री यशोदा रिमाललाई औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
तथा औद्योगिक प्रायोजनको लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार सम्बन्धमा छलफलमा मान्यज्यूहरूले जुन सुझाव वा विषयहरू उठान गर्नुभएको छ त्यसको लागि हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विधेयक 2082 साल कार्तिकको 28 गते बसेको प्रदेशसभाको निर्णयअनुसार, प्रदेशसभाको बैठकको निर्णयअनुसार दफावार छलफलका लागि अर्थ विकास समितिमा पठाइएको विधेयक हो र उक्त विधेयकमाथि समितिले दफा दफामा र उपदफामा घनीभूत छलफल गरेको छ र यस औद्योगिक औषधिजन्य र औद्योगिकजन्य दुवै किसिमका विज्ञहरूसँग पनि परामर्श लिएको छ र छलफल गरेको छ र आज फेरि यो सम्मानित सदनमा आफ्नो राय चाहिँ व्यक्त गर्दै यस विधेयकको आवश्यकता उपयोगिताको बारेमा धेरै कुरा गर्नुभएको छ। यसको लागि फेरि पनि म आभार प्रकट गर्न चाहन्छु सबै छलफलमा भाग लिने मान्यज्यूहरूप्रति। मान्य सभामुख महोदय, नेपालको गाँजा खेतीको चाहिँ उपयोगिता को बारेमा लामो इतिहास छ, हामीसँग यसको परम्परा पनि छ। आयुर्वेदिक औषधिको रूपमा दैनिक प्रयोगमा ल्याइने खाद्य पदार्थको रूपमा चाहिँ पर्व विशेषको रूपमा र पर्व विशेषको प्रसादको रूपमा र ससाना घरेलु चाहिँ उद्योगहरू सञ्चालन गरी सानोतिनो आम्दानीको स्रोतको रूपमा प्रयोग हुने गरेको पनि पाइन्छ। र विक्रम सम्वत 2022 सम्म नेपालमा चाहिँ पर्यटकका लागि चाहिँ यो प्रख्यात पनि भइसकेको थियो। तत्कालीन सरकारले विशिष्टीकृत ऐन मार्फत गाँजा व्यवसायलाई व्यवस्थित गरी राजस्व उठाउने नीति समेत लिएको थियो। त्यस पछाडिका राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरू बने र ती कानुनमा के के व्यवस्था गरियो भन्नेतिर म जान चाहन्न। र यसपटक चाहिँ हाम्रो प्रदेशमा, हाम्रो गण्डकी प्रदेशको भूगोल चाहिँ यसको हावापानी, यसको आवश्यकता अनुसार चाहिँ आज यो विधेयक आवश्यकता ठानेर चाहिँ गण्डकी प्रदेश सरकारले ल्याएको छ। मान्य सभामुख महोदय, गण्डकी प्रदेशको भूगोलको अवस्था हेर्ने हो भने गाँजा खेतीलाई उपयुक्त पनि मानिन्छ र कुनै न कुनै तरिकाबाट खेती हुँदै आएको पनि छ। र यो हावापानी, यो अहिलेको विषम जलवायु परिवर्तन अनुसारको चाहिँ मा पनि चाहिँ खेती हुन सक्ने, पानीमा पनि हुने, कम पानीमा पनि खेती हुने, धेरै पानीमा पनि खेती हुने भएको कारणले पनि यो गण्डकी प्रदेशको लागि उपयुक्त छ र कम श्रम पनि कम लाग्ने र उत्पादन पनि धेरै हुने र अहिलेको परिवेशमा हाम्रो गाउँ बस्तीहरूमा जमिन चाहिँ बाँझो हुँदै गएको अवस्थामा बाँझो जमिनलाई चाहिँ यसको खेती गर्न सकिने र धेरै किसानहरूलाई सताइरहेको चाहिँ बाँदरले पनि यसलाई चाहिँ हानि नगर्ने, यसको खेती गरेको वरिपरि बाँदर पनि नआउने यस्तो खालको चाहिँ यो उपयुक्तता र यसलाई उत्पादन गर्न विषादी पनि नचाहिने, यो बिना विषादी उत्पादन हुने यस्तो खालको चाहिँ खेती भएको कारणले, यस्तो खालको वनस्पति भएको कारणले यो प्रदेशको हाम्रो भूगोल, हाम्रो 11 जिल्लाका सबै भूगोलमा सबै हावापानीमा मेल खाने बालीका रूपमा पनि यसलाई हामीले लिन सकिन्छ। त्यसकारणले यो औद्योगिक पक्षमा यसबाट उत्पादित रेसाहरूबाट बहुमूल्यका कपडाहरू, गलैँचाहरू उत्पादन हुने गरेको र यो बहुउपयोगी पनि भएको कारणले अन्तर्राष्ट्रिय बजारमा पनि यसको धेरै माग भएको र विदेशीहरूले यसलाई धेरै मन पराएको यस्तो अवस्थामा थुप्रै यसलाई प्रयोग गर्न सकिने र यसबाट बन्ने जुन चाहिँ हामीले कागजहरू प्रयोग गरिरहेका छौँ, यसको कच्चा पदार्थ चाहिँ यसबाट बन्ने कागज असाध्यै चाहिँ गुणस्तरीय हुने पनि अध्ययनहरूले देखाएको छ। त्यसकारणले औद्योगिक जन्य पदार्थको लागि उपयुक्त हो भने र जुन अन्तर्राष्ट्रिय टिएचसी चाहिँ 0.3 भन्दा कम भएको चाहिँ यो खेती संसारभरि आयात निर्यात गर्न सकिने चाहिँ कानुनी व्यवस्था भएको कारणले पनि यो उपयुक्त छ। र अर्को यसबाट चाहिँ उत्पादित मैले अध्ययनहरू हेर्दाखेरि चाहिँ सिबिडी ओइल भनेर चिनिने एउटा सुगन्धित तेलको प्रयोग स्वास्थ्य र सौन्दर्यताको लागि पनि प्रयोग गरिने र गाँजाबाट बन्ने तेलको भएको हुनाले भारतमा यसको चाहिँ प्रति लिटर भारू चाहिँ 84,000 सम्म बिक्री वितरण हुने गरेको चाहिँ एउटा अध्ययनले देखाएको छ। र अहिले थुप्रै क्यान्सर रोगीहरूलाई उपचारको चाहिँ को रूपमा यो चाहिँ यसबाट बनेको चाहिँ प्रयोग हुने, थुप्रै रोगहरूका निम्ति उपचार हुने पनि यसको व्यवस्था यो औषधिजन्यमा चाहिँ प्रयोग हुने गरेको थुप्रै अध्ययनले देखाएको छ। विभिन्न राष्ट्रहरूले यसलाई औषधिजन्यमा प्रयोग गरेको हामीले देखेका छौँ। त्यसकारणले सभामुख महोदय, मान्यज्यूहरूले आज धेरै कुरा यसको औचित्यको बारेमा, अन्तर्राष्ट्रिय अध्ययनको बारेमा, यसको प्रशोधनको बारेमा, यसको खेतीका बारेमा र यसको व्यापारको उपयोगिताको बारेमा धेरै कुरा भनेर जानुभएको छ। र यहीको आवश्यकतालाई चाहिँ औँलाएर मान्यज्यूहरूले हाम्रो गण्डकी प्रदेश सरकारले चाहिँ यो विधेयक ल्याएको हो र हाम्रो जमिनलाई पनि प्रयोग हुने यसले कानुनी रूपमा नै व्यवस्था गरेको छ। 2 रोपनीभन्दा माथि खेती गर्ने प्रावधान पनि व्यवस्था विधेयकमा भनेको छ। यसले गर्दा चाहिँ कृषि आयकरमा पनि प्रदेश सरकारलाई आम्दानीको रूपमा लिन सकिने, औद्योगिक जन्यमा पनि यसलाई चाहिँ प्रदेशको आयको रूपमा चाहिँ प्रयोग गर्न सकिने र औषधि जन्यमा पनि सकिने हुनाले प्रदेशले आवश्यकता ठानेर यो विधेयक ल्याएको हो। त्यसकारणले सभामुख महोदय, यसको दाना पनि अत्याधिक पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। यसमा ओमेगा 3 देखि लिएर थुप्रै पौष्टिक तत्त्वहरू पनि पाइने हुँदाखेरि हामीले प्रयोग पनि गरिरहेका छौँ। त्यसकारणले यसलाई कानुनी चाहिँ वैधानिकता दिनका निम्ति, हाम्रो रोजगारीहरू सिर्जना गर्नका निम्ति, कृषिलाई प्रवर्धन गर्नका निम्ति हामीले यो गण्डकी प्रदेश सरकारले गरिबी न्यूनीकरण गर्न लगायतका थुप्रै उद्देश्यका साथ यो विधेयक ल्याएको छ। त्यसकारणले मान्यज्यूहरूको यो चाहिँ महत्त्वपूर्ण छलफलका लागि हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म औद्योगिक जन्य तथा औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा विकास समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 28 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा विकास समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 28 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा विकास समितिको प्रतिवेदनको संशोधन क्रम सङ्ख्या 1 देखि 28 सम्म उल्लेखित संशोधन औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा विकास समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 28 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले औद्योगिक तथा औषधि तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 31 सम्म औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 31 सम्म सर्वसम्मतिले औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। गण्डकी प्रदेशमा परम्परागत रूपमा सामाजिक, सांस्कृतिक र औषधिजन्य प्रयोजनका लागि गाँजाको खेती र उपयोग हुँदै आएको सन्दर्भमा गाँजा खेतीलाई प्रदेशको भौगोलिक विशेषता, जमिनको उर्वरता र बालीगत उपयुक्तता तथा व्यावसायिक सम्भाव्यता समेतका आधारमा प्रदेशमा उपलब्ध जमिनमा औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि व्यवस्थित रूपमा गाँजा खेती गर्नका लागि अनुमति प्रदान गरी रोजगारी र आय आर्जनमा अभिवृद्धि गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गरी नियमन र उपयोग गर्ने वाञ्छनीय भएकाले गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ। नाम संक्षिप्त र प्रारम्भ। 1. यस ऐनको नाम औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेती नियमन र उपयोग ऐन 2083 रहेको छ। 2. यो ऐन प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि लागू हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म उद्योग तथा पर्यटन मन्त्रालयका मान्य मन्त्री श्री यशोदा रिमाललाई औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, मान्य सभामुखज्यूको अनुमतिले सम्मानित सभामा प्रस्तुत भई मिति 2082 कार्तिक 28 गते अर्थ तथा विकास समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदन सहित प्राप्त हुन आएको औषधिजन्य तथा औद्योगिक प्रायोजनको लागि गाँजा खेतीलाई नियमन उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भनी गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 126 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक।